दिमाग चाहिँ मान्नुपर्छ है, मान्छे दिमाग यति साह्रोसम्म छ, यतिसम्म छ है। आज फर्स्ट टाइम है रेलको अगाडिबाट भिडियो बनाउनु है। मान्छे बस्दा बस्दा भइसक्यो है। लासो फ्याफुल्ला, नमस्ते, गुड मर्निङ, जय मसीह सबैजनालाई। र अहिले म बिहान बिहानै भन्दा नि बिहानै है, सबै प्रायः त उठेको पनि छैन है। ल हेर्नुहोस् त है, सबै हो उठेको पनि छैन, घाम चाहिँ अहिले झुल्किसक्यो भनौँ न। अनि म अहिले बिहानै चाहिँ रोडमा निस्किरहेको छु है, एकदम एक्साइटेड है आज चाहिँ। अनि कहाँ जाँदैछु त होइन, त्यो म भरे भन्छु गाइस है। र आज चाहिँ म बिहानै हिँडिसकेको छु घरबाट। अहिले चाहिँ हाम्रो गाउँको नजारा बिहान बिहानैको यस्तो छ है, रोडतिरको होइन, गोलाइतिर चाहिँ एकदम सानसुन होइन। अहिले चाहिँ अब प्रायः कोही पनि उठेको पनि छैन है, मै त उठेको भनौँ न। आमामा कस्तो लाग्यो त है। अनि हेर्नु त अहिलेको यो गोलाइको नजारा यस्तो छ होइन। अब यो अहिले यतिको छ है, यी घरहरू यहाँ भर्खर अब रेडी हुँदैछ भनौँ न यी है, यहाँ पनि रेडी हुँदैछ है हो। अब अझै एक दुई महिना बादमा झन् कस्तो हुन्छ है, त्यतिखेर म देखाउँछु है गाइस। ल अहिले चाहिँ अब हामी हिँड्नु आँटेको है, गाडी यहाँ माथि छ र अहिले म कहाँ पुग्ने रहेछु म हजुरहरूलाई देखाउँछु गाइस है। ल हेर्दै गर्नुहोस् होला है। साथी हो, म अहिले रम्फू बजारमा छु है। अहिले रम्फू बजार एकदम सानसुनै छ, किन भन्दा चाहिँ अब यो पहिरोले गर्दा पनि होला, बिचमा पहिरोले गर्दा पनि होला है, एकदम सानसुनै छ है। यहाँ चाहिँ एकदम ग्यास हेर्नु, ग्यास गाडी देख्दा मलाई चाहिँ एकदम भयङ्कर लोभ लागेर आयो, हेर्नुहोस् त हो। ल है। किनभने ग्यास चाहिँ अब सजिलोसँगले थाप्नु पाइन्थ्यो होला नि त ल्याएको भए चाहिँ है। अब तर के गर्नु छैन, अब आफ्नोमा ग्यासको उयोहरू छैन है, त्यसले गर्दा ल हाम्रो गाडी यहाँ छ है, यो हो है। अन्त अब हामी चाहिँ कहाँ लाग्दैछ म हजुरहरूलाई अहिले पुगेर बताउँछु है त। ल यो रम्फू बजार हेर्नुहोस् त है। साथीहरू, हामी चाहिँ खाजा खाएर भर्खर निस्केको है, खाजा खाएर चाहिँ बल्ल सक्यौँ है। तर मान्छेको दिमाग चाहिँ नि मान्नुपर्छ है, मान्छेको दिमाग चाहिँ कस्तो खालको हुन्छ भने चाहिँ यस्तो डरलाग्दो दिमाग लाउँछ है मान्छेले, छक्कै पर्नु। हेर्नु त घरहरू हेर्नु नि, यहाँ तल हेर्नु नि, ढुङ्गामा अरेस लगाएर बनाइरहेको छ है, ढुङ्गा छ मुनि होइन, यहाँ खोला छ है, यो गेन खोला भइहाल्यो है। त्यहाँदेखि यहाँनिर साइडमा ढुङ्गा छ, अनि ढुङ्गा त यस्तो माथिबाट मजाले उठाएको छ हेर्नु, कति मजाले उठाएको छ है। मान्छेको दिमाग चाहिँ मान्नुपर्छ है, मान्छेको दिमाग चाहिँ यति साह्रोसम्म छ, यतिसम्म छ है। र हामी चाहिँ खाजा खायौँ है, खाजा खाएर अब लागेको है हामी चाहिँ है। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ सिलगढी हस्पिटल जाँदैछौँ है। हाम्रो यहाँनिर बिमारी लिएर भनौँ न, बिमारी लिएर जाँदैछौँ। ल त गाइस, अब सिलगढी पुगेर भेट्ने एकैचोटि है। पर गाडीमा सबैजना रेडी छ हौ। अब सिलगढी पुग्नु आँटेको थियो मात्र है, टक्कै रेलवे गेटमा आएको, टक्कै रेलवे गेट पनि लाग्यो है। अनि ठक्क फेरि यहाँनिर रेल पनि आइहाल्यो है। हाम्रो गाडी चाहिँ ऊ पर छ है, हाम्रो गाडी चाहिँ यहाँ छ है। हो, यो हो हाम्रो गाडी चाहिँ। अनि बेसी त थिएन, टक्कै गेट लाग्दिहाल्यो ठ्याप्पसँगले है। ल आयो, हर्न सुन्छ होला नि तपाईँहरूले है, म देखाउँछु, यहाँबाट देखाउँछु तपाईँहरूलाई। ल आउँदैछ, यताबाट आउँदैछ है, यता पनि जाम पुरै भएको छ है, यो साइड पनि जाम, यो साइड पनि जाम है। ट्रेन पनि टक्क आयो हेर्नु है, ऊ पर पुलमा आइसक्यो कताबाट। हिलो हेर्नुहोस् यहाँ। आज फर्स्ट टाइम है रेलको अगाडिबाट भिडियो बनाउनु छ है म है। आम्मा ल, अहिले पनि बनाएको थिइनँ है, आज फर्स्ट टाइम भाग्यले पनि पुऱ्याएको भनौँ न है, टक्कसँगले। रेल पनि गयो। ल त अब ढिलो नगरिकन हामी जानुपर्ने हुन्छ गाडीमा है। ल हेर्नु है यहाँ। आम्बो।
गाडीमा चाहिँ को को छ भन्दाखेरि चाहिँ म अब सबै देखाउँछु ल। ए, यहाँको हो भन्दैन नि, यता आमा, यहाँ आमा पनि छ है। ए, यहाँ लाक्पा, यहाँ त है। गयो अब चाहिँ अब गेट खोलियो, अब लागेको पनि हामी है। ल हेर्नु है, अब चाहिँ सुबुक तेर्सो पनि आइपुग्यो है। तर त्यहाँ पुग्नुभन्दा अगाडि नै हाम्रो सबैजना चिया खाने भनेर चिया खाने चाहिँ गाडी भेट्नु ल। यहाँनिर चिया दोकानबाट सबैजना गाडीमै बसेर चिया खाँदैछ हेर्नु है सबैजना है। ल हेर्नु है कति सुबिस्ता नि। ए सबैजना हेर्नु नि, सबै चिया खाँदैछ है। म मात्रै नखाने भनेर है, त्यसले गर्दा चाहिँ म बसिरहेको छु है शीतलमा। अब चाहिँ यहाँनिर उता लागेको छ सुबुकको तेर्सो दामी भेटाउँछ है, यति मजा आउँछ हिँड्नु नि है, रमाइलो हुन्छ यहाँबाट चाहिँ। अब यहाँबाट चिया खाएर चाहिँ लाग्ने हो है। अन्त हामी त्यहाँ किन बसेको भन्दाखेरि चाहिँ हस्पिटल चाहिँ अलिक ढिलो खोलिन्छ कि, त्यसले गर्दा हामी अलिकति बसिहालेको नि त। अब बसेर डाइरेक्ट गयो, हस्पिटल खोलिरहेको हुन्छ है, घन्टाबाट हुन्छ बस्न। हामी चाहिँ अब यहाँबाट बिस्तारै लाग्छौँ यहाँबाट है, चिया खायो अनि मात्रै लाग्ने हो है।
1 hour later.
साथीहरू हामी चाहिँ हस्पिटलको काम सबै सकियो है। अनि सकेर पनि आमाहरू चाहिँ हङकङ मार्केट आइरहेछ नि त है। अन्त यहाँ लुगा भरिपूर्ण किनिरहेको छ, हेर्नु त पोका पोका लुगा किनिरहेको छ है। सपिङ सकियो, सपिङ सकियो।
यो डबल उयो कति हो भैया?
बोक्नु बोक्नु, एउटा बोक्नु, म एउटा बोक्छु है। मम्स यहाँ छ है।
ए मैले ऊ पर ब्याग पनि हेरेको
हामी चाहिँ अब यहाँबाट निस्किन्छ है। आपा कहाँ गयो पनि
सानो उसको ब्याग
ल, अब त हामी यहाँबाट निस्किने है। आपा त कता गयो? कता गयो? कता? ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछ है, बिस्तारै बिस्तारै निस्किन्छौँ है। बिस्तारै चाहिँ एक दुईवटा सामान अझै किन्नु छ, अनि चाहिँ निस्किने है हामी चाहिँ है।
फोन गर्नु नि।
उता गएर अगाडिपट्टि
खै यतै जानु नि। ए यता त अन्त बाहिर।
हाम्रो चाहिँ मान्छे खोज्दा खोज्दा भइसक्यो है। हाम्रो आपा कता गयो पनि, आमा पर बसिरहेछ, यहाँ बसिरहेछ है। अन्त आपा चाहिँ भेटाएन है, आपा चाहिँ कता गयो पनि, कतापट्टि लाग्यो लाग्यो। अब यति खोज्नु पर्ने हुन्छ हामीले है, उता जानुपर्ने हो कि। शीतल चाहिँ अलिक शीतल भयो अब चाहिँ, अघिको भन्दा चाहिँ एकदमै शीतल भयो भनौँ न। अघि त चरक्क घाम लागिरहेको थियो त्यस्तै है। भर्खर हङकङ मार्केटबाट निस्किएर चाहिँ बल्ल सपिङ गरिसक्यो भनौँ न अब चाहिँ है। अनि हाम्रो यहाँ उयो पनि किन्दैछ सबैजना है। यहाँनिर लुगा किन्दैछ, अझै लुगा किनिसकेको छैन है हाम्रो चाहिँ है। अब हामी यहाँ डुल्छ, बिस्तारै जान्छ है। अब एकैचोटि खाना खानु छ, हामी खाना खाएर आरामले जान्छौँ भनौँ न। अब एकैचोटि खाना खानु मात्रै छ, हस्पिटल कामहरू सकिहाल्यो है। त्यहाँदेखि बादमा चाहिँ अब हामी बिस्तारै जान्छौँ है। ल हामी त्यहाँ बसिरहेको सबैजना। ल जाउँ। ल घाम चाहिँ यस्तो कडा कि दिउँसो चाहिँ नि हामी 23-24 डिग्रीमा बस्ने बानी भएर चाहिँ नि एकैचोटि 34-35 डिग्रीमा आउँदाखेरि चाहिँ यस्तो साह्रो पऱ्यो कि दिउँसो चाहिँ म चाहिँ बस्नु पनि सकिनँ क्या हौ। टाउको दुख्ला जस्तो भएर चाहिँ नि मजाले बल्ल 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 एउटा शीतल खोजेर चाहिँ बसेर अलिक शान्ति भएर मात्रै आएको है म चाहिँ। अब हामी यहाँबाट चाहिँ अटो रिक्सा चढेर जाने हो। हामी चाहिँ कहाँ आइपुग्यो भनेदेखि चाहिँ नि हामी चाहिँ कलकत्ता रोड आइपुग्यो है। कलकत्ता रोड चाहिँ होइन है गाइस, यो चाहिँ माथिगाडा है, यो बागडोग्रा जाने रोड है। यहाँनिर चाहिँ फुलहरू एकदम दामी दामी पाउनुहुन्छ, हेर्नुहोस् त यहाँ फुलहरू पाउने जग्गा है। हो यहाँ हेर्नुहोस् न क्या दामी, हेर्नु है मूर्ति दामी है। अन्त अरू भगवान्को मूर्तिहरू पनि दामी दामी है, बुद्ध भगवान्को भन्नु कि है, अरू अरू सबै भगवान्को दामी दामी मूर्तिहरू छ है। उता देखाउँछु ल म, यति दामी मूर्तिहरू छ यहाँ सबै चाहिँ तपाईँको एकदमै फुलहरू है, गमलाहरू। हजुरहरू चाहियो भने यहाँ आउनुहोस् होला है। एकदम फुल गमला एकदम कस्तो मजाले पाउँदो रहेछ है, प्लान्टहरू पनि मजाले। यहाँ के किन्नु खोज्दैछ बुद्ध पनि फुलहरू हेर्दैछ है। यहाँनिर सजाउने फुलदेखिको लिएर एकदम एकदम रोप्ने फुल है पनि मजाले सबै पाउँदो रहेछ है। गमलाहरू भन्यो भने कस्तो कस्तो टाइपको गमलाहरू चाहियो ल हेर्नुहोस् है, दामी है। अन्त म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, बुद्ध भगवान्को मूर्ति नै यति दामी छ कि मूर्ति बुद्ध भगवान्को भयो, त्यहाँदेखि शङ्कर भगवान्को भयो है, मूर्तिहरू दामी दामी देखेँ मैले यहाँ है। यति मजाको जग्गा है, तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँ आउनुहोस् होला है। गमलाको सेट है, मूर्तिहरू राख्नु मन पर्यो घरमा है, सबै आउनुहोस् होला, यहाँ पाइहाल्छ मजाले नै है। दामी दामी एकदम फुलहरू पनि आइटम आइटमको, तपाईँलाई जस्तो मनपर्छ त्यस्तै चाहियो है, पाउँछ है। चाहियो चाहिँ सिलगढी हेर्नुहोस् है, सिलगढी ल त्यो जाम हेर्नुहोस् ल। यहाँ म जाँदैछु ल, छेउमा जाँदैछु, छेउमा गएर देखाउँछु ल के कस्तो खालको पाउँदो रहेछ भनेर। अहिले त त्यसमा पनि नलगाएको, त्यसमा नि अघि चाहिँ दामी देख्दै थियो है, अहिले चाहिँ त्यसमा छोडेको मैले बनाउनु छोडिसकेको। ल हेर्नुहोस् त्यहाँ यो भयो बुद्ध भगवान्को है, त्यहाँ पनि बुद्ध भगवान्को हेर्नुहोस्, यो पनि बुद्ध भगवान्कै है, यहाँ पनि छ दामी दामी छ ल। बुद्ध भगवान् भयो, शङ्कर भगवान् हेर्नुहोस् है, जय भोले बाबा है। ए ए वाह, माता रानी है, गाई माता, ल हेर्नुहोस् त है, क्या दामी ल, वाह ल त यति दामी है। हजुरहरूलाई मूर्तिहरू चाहियो है, गमलाको सेटहरू चाहियो, फुलहरू चाहियो भने चाहिँ हजुरहरूले यहाँ आउनुहोस् होला है। त्यो बाटो नछोडिकन यो बाटो आउनुहोस् होला। सट्ट यहाँ आएपछि छेउपट्टि डल्लै छ है, पल्लो छेउ वल्लो छेउ दुईपट्टि। ल त अब हामी त्यहाँ किनकान गर्छौँ अनि मात्रै छौँ यहाँबाट है।
A few moments later.
हेर्दा त पुरा भयो।
ल त साथीहरू हामी चाहिँ फर्किँदैछ अब चाहिँ है, हाम्रो जुन कामले गएको थियो त्यो काम चाहिँ एकदम पुरा गरेर हामी फर्केको है। अनि हामी त्यहाँ खाँदै गर्दा चाहिँ मैले यहाँभित्र हेरेँ कि एकदम राइडरहरूको स्टिकरहरू देखेँ है टालेको, अनि म देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् है, सबै राइडरहरूको यहाँनिर है स्टिकरहरू, युट्युबरको स्टिकरहरू सबै टालेको रहेछ है। अब कसको छ मैले चाहिँ अब त्यो नाम चाहिँ अघि हेरेँ, हेर्नु चाहिँ त्यति अब सबै चिनी नचिनु छ है। अर्को पालि आउँदाखेरि चाहिँ मेरो पनि यहाँ स्टिकर चाहिँ टाल्नुपर्छ है गाइस है। ल सबैजनाले चाहिँ मलाई यसो हेल्प गरिदिनु, सपोर्ट गरिदिनु होला है। म अनि यहाँनिर यहाँ त मेरो स्टिकर यहाँ टाल्नु पाऊँ है गाइस है। ल त यति भन्दै है आजको मेरो जर्नी हजुरहरूलाई कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला है। अनि अझै राम्रो लाग्यो भने सेयर अनि सब्सक्राइब पनि मेरो युट्युब च्यानललाई गरिदिनुहोस् होला भन्न चाहन्छु। ल त अब हामी चाहिँ घरतिर फर्केको है, बाई बाई सबैजनालाई है। ल गुड नाइट।